लामखुट्टेको टोकाइबाट सर्ने रोग डेंग्यू गण्डकी प्रदेशका अधिकांश जिल्लामा देखिएको छ। डेंग्यूको संक्रमण सबैभन्दा बढी कास्कीमा रहेको छ। कास्की सहित अन्य केही जिल्लामा पनि डेंग्यू फैलाउन सक्रिय लामखुट्टे इजिप्टाईको दुवै प्रजाति सक्रिय रहेको चिकित्सकको भनाइ छ। डेंग्यू सार्ने एडिस एजिप्टाई लामखुट्टे पोखरामा सक्रिय छ। यसको नेपाली नामाकरण टाइगर मस्क्युटो राखिएको छ, जुन लामखुट्टे अरूभन्दा फरक हुन्छ। यो लामखुट्टेले बाघले जसरी नै एक्कासी आएर टोक्ने, एउटालाई टोकेपछि अर्को, अर्कोलाई टोक्दै जाने गर्छ। तर अरू लामखुट्टेहरू एकपटक टोकेर रगत चुसेपछि अरूलाई टोक्दैनन्। यो रोगबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुपर्ने प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी डाक्टर भोजराज गौतमले जानकारी दिनुभयो।
एउटा फुल भनेको इग अनि लार्भा अनि प्युपा अनि एडल्ट लाइफ साइकल कम्प्लिट गर्छ भने अब हामीले यसको वासस्थान जुन हो त्यसैलाई नै सखाप पारेर लामखुट्टे वृद्धि विकास हुन नदिने हो भने त यो रोग लाग्दैन। घर आँगन छरछिमेक समुदायमा लामखुट्टेको वासस्थानलाई नष्ट गरेर लामखुट्टे उत्पादन प्रक्रियालाई नै कम गरिदिने हो भने सजिलैसँग यो रोगबाट बच्न सकिन्छ।
हालसम्म कास्कीमा मात्र 639 जनामा डेंगीको संक्रमण भएको पाइएको छ। तनहुँमा 10, स्याङ्जामा 18, पर्वतमा 2, म्याग्दीमा 2 र नवलपुरमा 4 जनामा डेंगीको संक्रमण भएको पाइएको निर्देशनालयले जनाएको छ। डेंगीको नियन्त्रण गर्न गण्डकी सरकारले 21 लाख रुपैयाँ विनियोजन गरिसकेको छ। उक्त पैसा डेंगीको परीक्षण गर्ने किट खरिदको लागि र विभिन्न सचेतना कार्यक्रमको लागि खर्च हुने बताइएको छ।
कबाडी राख्ने कलेक्सन सेन्टरहरू छन्, यिनलाई छानामुनि ल्याउन जरुरी छ। अर्को हाम्रो ग्यारेजहरूलाई पनि छानामुनि ल्याउनुपर्छ। जनचेतनामूलक अभियान सञ्चालन गर्न जरुरी छ र हस्पिटलमा गइसकेकालाई फ्री अफ कस्टमा उपचार गराउन जरुरी छ।
पछिल्लो समय 40 भन्दा बढी जिल्लामा डेंगीको संक्रमण फैलिएको छ, तर संघीय सरकारले भने रोग नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।